हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my another vlog. आजको भ्लग भनेको चाहिँ हामी बिर्तामोडदेखि सिलगढीसम्मको यात्रा। So let's guys Siliguri. Guys, अब हामी गाडी चढ्न लागेको छौँ। अगाडि गाडी आउँछ हाइवेबाट। म तपाईँहरूलाई हाइवेको भिडियो पनि देखाउँछु। सो म यहाँ छु र मेरो वाइफ चाहिँ पर आउँदैछ है। र आज भनेको हामी जाँदैछौँ सिलगढी है। अब गाडी कति बेला आउँछ भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा हुँदैन। अब हामी बाटो क्रस गर्दैछौँ गाइस। पर एउटा गाडी त आउँदैछ, बाटो काट्न एकदम गाह्रो। आयो आयो आयो, छिटो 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 आउँदैछ बस। अब हामी यो बसमा जान्छौँ। अब हामी यो बसमा काकरभिट्टासम्म जान्छौँ। ओके, नागरिक यातायात, नागरिक यातायातमा हामी चढिसक्यौँ।
टिप मनैमा मेरो पिरती फुलेको।
मुहार तिम्रो हँसिलो रहेछ जुन झैँ खोलेको।
खुसीका फुल बटुलेर मनको रुमालैमा, खुसीका फुल बटुलेर मनको रुमालैमा राखेकी छु सम्हालेर दिन तिमीलाई, राखेकी छु सम्हालेर दिन तिमीलाई।
हो नघि सबै मनको सीमा पूर्णिमाको जुनेलीमा, नघि सबै मनको सीमा पूर्णिमाको जुनेलीमा, पर्खी बसे आउने छु म लिन तिमीलाई, पर्खी बसे आउने छु म लिन तिमीलाई। मजुरको कल्की राम्रो, हजुरको बोली राम्रो, गुराँस फुलले बनाइ राम्रो, मुहार त्यो झनै राम्रो।
मजुरको कल्की राम्रो, हजुरको बोली राम्रो, गुराँस फुले बनाइ राम्रो, मुहार त्यो झनै राम्रो।
पाइला सर्छन् तिमी तिरै, राख मलाई मुटु निरै।
इन्द्रेणी
सीमा पूर्णिमाको जुनेलीमा, नगी सबै मनको सीमा पूर्णिमाको जुनेलीमा, पर्खी बसे आउने छु म लिन तिमीलाई, पर्खी बसे आउने छु म लिन तिमीलाई। मुहार तिम्रो हँसिलो रहेछ जुन झैँ फुलेको, मुहार तिम्रो हँसिलो रहेछ जुन झैँ फुलेको।
फाइनली गाइस, हामी अहिले चाहिँ मेची पुलमा प्रवेश गरिसकेको छौँ। तपाईँहरू देख्दै हुनुहुन्छ मेची पुलको भिडभाड छ यहाँनिर, रिक्साहरू मान्छे वारिपारी गराउने। यो रिक्साहरू चाहिँ इन्डियाको रिक्साहरू पनि छन्, नेपालको रिक्साहरू पनि छ। र बाँकी दिनहरूभन्दा आज चाहिँ एकदमै भिडभाड कम्ती देखिरहेको छ। खुला र शान्त छ आज, अरू दिन जस्तो भिडभाड देखिएन। बाँकी दिनहरूमा जति म देख्थेँ। र यहाँ स्टुडेन्टहरू चाहिँ हिँड्दै आइरहेका छन्, कुन विद्यालयको स्टुडेन्टहरू हो थाहा भएन। सो अब अलिकति अगाडि गएर एसएसबी चेक पोइन्ट आउँछ। इन्डियाको एसएसबीहरूले हामीलाई चेक गर्छ र त्यहाँबाट हाम्रो पास आउट भएपछि हामी पारी जान्छौँ। र गाइस, अगाडि मलाई भिडियो गर्नु दिँदैनन् होला जस्तो लागिरहेको छ, एसएसबीहरूले चाहिँ भिडियो गर्नु दिँदैन र त्यही भएर अब मैले यो भिडियोलाई यहाँनिर स्टप गर्नेछु। अलि अगाडि गएर बोर्डर क्रस गरेर हामी चाहिँ इन्डिया प्रवेश गरिसकेको छौँ। जुन हामी हिँडिरहेको चाहिँ इन्डियाको भूभागहरू पर्छ। अलि अगाडि गएपछि SSB check point finally guys आइपुग्यो। म यहाँलाई स्टप गरेर अगाडिको भिडियो गर्नेछु। अब म नेपालको रिक्सासम्म आएँ। अब अलिक अगाडि गएपछि इन्डियाको रिक्सामा चढ्नुपर्छ। फाइनली गाइस, म एसएसबी चेक पोइन्ट काटेर निकै अगाडि आइसकेँ। मैले त्यहाँ भिडियो पुस गरेको थिएँ। यो भनेको चाहिँ अब यता बागडोग्रा, सिलगढी लगायत अन्य ठाउँमा जाने बाटोहरू, यता भनेको नेपाल र यता भनेको चाहिँ पानीट्याङ्कीको यता बागडोग्रा र सिलगढी अनि नेपाल जाने ठाउँ पर्छ भने, अनि यता भनेको चाहिँ यताबाट पनि जान्छ, तर यहाँ सपिङ गर्नु अगाडि सपिङ मार्केट, सब्जी लगायत अन्य किनमेल गर्नेहरू ठाउँ छ अगाडि। घुमेर त्यही बाटो पुग्छ, उता सिलगढी नै जान्छ। आज बन्द छ, आज सायद होलीको दिन भएर होला बन्दको प्रभाव निकै छ। तपाईँ देखिराख्नु भएको छ गाइस, नेपाल र भारतको बोर्डर, सीमा बोर्डर पानीट्याङ्कीको बजारको दृश्य। एकदम होलीको प्रभावले गर्दाखेरि बन्द, निकै नै दोकानहरू बन्द छन्, अलिअलि खुलै रहेछन् र यहाँको वातावरण पनि आज खुलै छ। गाडीको भिडभाडहरू पनि कम्ती देखिराखिएको छ गाइस। यो भनेको यता तल बस पार्क जाने, अगाडि भनेको रेलवे स्टेसन हुँदै यता नक्सलबाडी, जलपाइगुडी लगायत बागडोग्रा हुने ठाउँसम्म जान्छ। ओके गाइस, तपाईँ हेर्दै हुनुहुन्छ इन्द्रको भ्लग। बाँकी नेक्स्ट भ्लगमा भेट्नेछौँ। हस्त, take care, bye bye, thank you for your watch my video.